क्या दामी छ।
लु खाऊ है, खाऊ है। तान केटा हो, एउटा एउटा आफ्नो आफ्नो भाग। त यसैमा हान्दे। Hello everyone, welcome back to my channel. हामी चाहिँ यति बेला यो रित्ना खेतको कटेरामा छौँ। अनि हामी चाहिँ किन भन्दाखेरि यहाँ भाइहरूको वनभोज कार्यक्रम, सो तिन भाइको है वनभोज चाहिँ फेरि, अनि देउसी विशेष।
यस।
अनि केटाहरू यहाँ रेडी भइराखेको छ। अब यहाँ एकदम दामी छ वनभोज खानलाई चाहिँ। फेरि सबै यो घर जस्तै छ होइन, खुल्ला छ। यता मुनिबाट यस्तो छ, धान पाकिसक्यो। अनि केटाहरू अब पानी लिनु जाँदैछ।
यो भट्टीदेखि पनि पानी ल्याउँदा हुन्छ होला हौ।
यहाँ चाहिँ सामानहरू पानी लिनु जाँदैछ होइन। हामी दुई भाइ चाहिँ अब आगो फुक्ने, आगो सागो फुकेर रेडी गर्दै गर्छौँ। केटाहरू छ। खोइ त अनि केटाहरूको कुखुरा चाहिँ त्यहाँ पर छ। खोइ तेरो कुखुरा देखा त। यसको चाहिँ आज केटाहरूले वनभोज खाने निर्णय गरेछ होइन। मलाई पनि जाउँ भनेर अफर गरिसकेपछि चाहिँ म पनि यहाँ सहभागी छु। सो आजको हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। ल है, आगो फुक्न थालियो अब। ठाडो पार्न, ठाडो हो त्यसरी। बिस्तारै मिलाएर टक्कसँगले होइन, यसलाई आगोलाई चाहिँ बलाउनु पर्ने हुन्छ। सो
आगो गाइस, आगो।
पानी ल्यायो केटाहरूले।
आगो हाल्नु।
आगो पनि दामी बल्यो। यो तिन भाइको पिकनिक है त आजको चाहिँ। ल गाइजहरू, भात पाक्न थालिसक्यो होइन। कुखुरा पनि पोल्दैछ केटाले। अलि उचाल्न। केटाले कुखुरा चाहिँ बबाल पोल्दैछ है।
कस्तो देखिरहेको।
ल, खाना पनि बसाइयो होइन, टक्क पाक्दैछ। अब यहाँ उम्लिन बाँकी छ। अनि मासु भनेको चाहिँ यहाँ दामी रेडी गरिसक्यो है। सब कुछ ठिक है न। खुट्टाका मासु यो छ। अनि यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ अब हामीले। टक्क यहाँ केटाहरू फेरि पानी बोक्नु गइसकेको छ। अनि स्पेसल चाहिँ केटाहरूको यो छ, ढिउ छ। अनि लोकल ठर्रा पनि छ है। अनि यहाँ छ केटा चाहिँ। भात हान्नु आँटिरहेछ। पानी पनि आयो है केटा हो।
आयो, रमाइलो हुँदैछ फेरि। रमाइलो। ल, यति पखेटा चाहिँ ब्याट हान्नुपर्छ।
ओन के गरेको पक्रिन।
क्यामेरा अर्को फोन लडिसक्यो।
लु बाँड नि छिटो।
हो।
देऊ न एक एकवटा, एक एकवटा।
त्यहीँ टिप्दै खाऊ न।
ए, ल।
इल्ली ग।
छे, छे।
ए, केटा हो।
मै हालिदिन्छु मुखमा।
यो उयो पनि पाङ्रा पनि खाँदैन?
खा।
पाङ्रा। क्या दामी छ।
वाउ।
हालिदिउँ। ल दामी छ। हाम्रो नाइट पिकनिक भयो होइन त?
हजुर।
केटाहरूको नाइट पिकनिकलाई चाहिँ अब
यहाँ चाहिँ भात पकिसकेको छ कि एकछिन।
भात चाहिँ केटाहरूले सही भने भात पाकिसक्यो। चटटट।
हाम्रो दाजुले चाहिँ चिकन।
कस्तो मजा आइरहेको छ गाइस, कुखुराको खुट्टा हाल्न रमाइलो भइरहेको छ।
यहाँको एउटा भिडियो खतरा गरेको थियो।
गएको
होइन, अस्तिबाट चाहिँ यो मिसबल भ्याली टिप्नु जाँदा।
यसलाई चाहिँ हामीले लाउनु पर्ने हुन्छ होइन। बखान सिंह आज जाँदैछ नि त।
बखान सिंह राई। हामीले मासु चाहिँ अलिक ठुलो ठुलो काटेको छौँ कि भाइ, मजा आएको छ।
टमाटरले भाइ।
रमाइलो छ।
हालिदिउँ हालिदिउँ।
टमाटर
सब मिक्स, अचार के अरे अदुवा लसुन।
यहाँको किराँती पनि यहीँ छ। यहाँको किराँतीले बोलिसक्नु भएको छ नि।
ल वाउ। ल।
यो भन्नुभएको तपाईँले? यो होइन?
यो वालो हो देख्नु क्या यो।
कलेजो सलेजो चाहिँ निकालिदिनु पऱ्यो केटाहरूले। कति यतिमा हालिदिउँ? कलेजो कहाँ गयो त?
उतापट्टि छ। होइन त।
अप्ठ्यारो भयो लिएर बत्तीमा हालेर खेवा खेवा रस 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 भयो होला। हे केटाहरूको यो देउसी विशेष पिकनिक चाहिँ यति बेला हामी बेलुकी 6 बजेको समयमा छौँ लगभग। यो 3 भाइ केटाहरू हो देउसी टोलीहरू। म चाहिँ यसो केटाहरूको साथी आएको होइन। केटाहरूको तरकारी पाकिसकेको छ। अब चाहिँ केटाहरूले खोया बिर्केसँग कोही कसैले यो डिउसँग चाहिँ लिँदैछ।
हात हाम्रो मुख बोलिसक्यो, छटपटी भइसक्यो।
ल ल छै छै हान्यो हानिदेऊ। यो राख केटा, अब तेरो छै छै ल।
छिचिलु।
ल चेस हान चेस, एउटा एउटा निकाल। खुट्टाको खाने नभए म खुट्टा खाइदिनु पर्यो।
खानु खानेमा खानु।
ल है 1 2 3 यहाँ उठा।
मा पुण्य।
ल चेस।
ओहो हैट। ओहो बब्बाल भएछ गाइस।
दाजुले।
लु खाऊ है खाऊ है।
सबैभन्दा ठुलो पात मैले उठाएको छु खुट्टा।
खुट्टा चाहिँ मेरो स्पेसलै लाग्छ क्या।
खुट्टाको माथिको पात यो चाहिँ।
दोस्रो टिप्स।
यो त हाम्रो आगो त मरिगयो त हौ।
Chicken lollipop.
हाम्रो खाना पस्किने क्रम हुँदैछ अहिले चाहिँ।
राति 10 बजीतिर फेरि खाइहाल्नु।
यहाँ दामी लोकल कुखुराको चुप बन्दैछ। यहाँ एउटा खाना केटाहरूलाई भक्कु हानिदिने हो। कसले धेर खाने है भात तिमीहरू तिन भाइमा?
ल खानुहुन्छ यस्तो भात त मजाले। अब यसो लाइनै बसौँ होला हामी चारजना कि, अनि ल फोन राखेर रेकर्ड पो गर्न सक्छौँ।
ल
ओइ हात धु न भाइ, म खेल क्या
भात चाहिँ फाल्नु मनाइ छ है त केटा हो।
ल एकदम हामी चिल्याक्समा सबै सकाइदिन्छौँ नि।
यो टपेजमा एउटाले चाहिँ खानु पर्ने हुन्छ।
बब्बालै खानुपर्छ।
भड्डु तातो होला नत्र एक भाइले त्यहाँ हान्दा हुन्थ्यो है। उयो कि
चरिपले चाहिँ धेर खाँदैन होला।
केराको पा
चुप पस्किदिनु पर्छ केटाहरूलाई,
कसले पो खतरा ड्यामेज गर्नु रहेछ।
चुप पस्किदिनु पर्ने हुन्छ।
एकदम यसको खतरा।
ल है भयो भाइ।
केटाहरूलाई चाहिँ चुप पस्किदिनु पर्ने हुन्छ होइन।
भट्टी बालौँ न हो, कहाँ राख्ने
ल है साथीहरू, अब चाहिँ खाना हामी खाँदैछौँ। आजको हाम्रो नाइट पिकनिक बबाल भइरहेछ। केटाहरूले सब व्यवस्था गरिरहेछ होइन।
अलि सरल त भाइ।
अब त्यस्तै छ, राति भएर त्यति मजाको आइरहेछ होइन।
यहाँ बस।
यो चाहिँ मेरो भएको, अनि केटाहरूको यो तिनवटा, एउटा भइहाल्यो, एक भाइको यो, एक भाइको चट्टसँगले।
हालिदिनु पऱ्यो
ल केटाहरू रेडी छ खानालाई। ल तान केटा हो, एउटा एउटा आफ्नो आफ्नो भाग त यसैमा हान्दे, उता एक एकवटा यो तान
एकदम रेडी हामी सबै। दाजुलाई
मिलाएर
मार्ची
छुच्ची हान्नुपर्ने होला नि त।
ल छचै हान होइन। ल केटा हो, खाओ खाओ खाओ। टुच्चा पारेर केटाहरूले चाहिँ खाइसक्यो होइन। अब मैले चाहिँ कराईमै खाने निर्णय। नुन चाहिँ कस्तो रहेछ?
लाग्छ दाजु।
ए आता तातो रहेछ नि हौ। ल केटाहरूले भात पनि सक्यो, फाइनल्ली सक्यो होइन त?
सकिँदैछ।
सक्यो सक्यो, ल सक्यो।
मिठो आजको दिन र रमाइलो एकदम हाँसखेल गर्दै बिताउँ जिन्दगी।
ल ल है साथीहरू, अब चाहिँ हाम्रो पिकनिक सकिएर हामी चाहिँ घरतिर लाग्दैछौँ होइन। ल यस्तै भयो, अब एकदम रमाइलो भयो।
त्यही भयो रमाइलो।
पानी परिरहेछ, हल्का शीत झरिरहेछ। अब हामी चाहिँ घरतिर लाग्छौँ। अब अर्को भिडियोहरूमा हामी पुनः भेट्नेछौँ भन्दै आजलाई भने बाई by.
Bye bye.